अहिले बीआरआई सम्झौता जुन गरेर आउनु भएको छ कमरेड केपी ओलीले, यो नेपाल राष्ट्र र चीनको बीचको सम्झौता भएको हुनाले यो चाहिँ नेपाल राष्ट्रलाई अब समृद्धितिर लिएर जाने एउटा नयाँ कोसेढुङ्गा हो। यो ध्वंसात्मक प्रवृत्तिको नेतृत्व अहिले कसले गर्छ त भन्दा अमेरिकाले गर्छ। अमेरिकाले प्रतिगामीहरू बुझ्नु भने के ध्वंसात्मक गतिविधिको नेतृत्व गर्छ भने चीनले चाहिँ समृद्धि, प्रगतिशील र रूपान्तरण, गरिबी निवारणको प्रतिनिधित्व गर्छ। बाँसबारी छारा उद्योग कारखाना कसले बेच्यो? संसारभरि सबैभन्दा उत्कृष्ट जुत्ता निर्माण गर्थ्यो। अहिले सेना र प्रहरीलाई चाहिने जुत्ता मात्रै करोडौँको ल्याइन्छ। चारवटा एयरपोर्ट अडानी भन्ने ग्रुपलाई बेचेर त्यसबाट कमिसन खाने निर्णयमा प्रचण्ड पुग्यो। पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भएको छैन, त्यता जानुपर्छ भन्ने छ भने एउटा चाहिँ पुँजीवादी जनवादी सम्पन्न भयो, अब हामी समाजवादतिर जानुपर्छ भन्ने यो दुईटा तपाईँको चाहिँ फ्याक्टर छ। हजुर, वामदेव गौतम कमरेडले निर्णय गरिसक्नु भएको छ भन्ने हामीलाई सूचना छ। हाम्रो पार्टीमा चाहिँ तपाईँको समावेश भएर जाने।
नेकपा एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य साध्यबहादुर भण्डारी सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब तपाईँ राष्ट्रिय हित संरक्षण विभागीय प्रमुखको जिम्मेवारीमा चयन हुनुभएछ आजको निर्णय अनुसार। यो समाजवादीको यो जो आज मिटिङ बस्यो नि, यो मिटिङ किन बसेको हो हैन? कुनै पार्टीसँग पनि एकता नगर्ने भन्ने निर्णय गरेछ, अफर चाहिँ कसले गर्यो, त्यो विषयमा थोरै जानकारी दिनुहोस् न सर।
हामी करिब 7 दिनसम्म हाम्रो कमिटीको मिटिङ बस्यो र आज हाम्रो त्यो इन्डिङ भएको छ, हैन, अन्त्य भएको छ। यो मिटिङले महत्त्वपूर्ण निर्णय के गरेको छ भने अब सिङ्गो पार्टीलाई जनताका तात्कालिक समस्या, देशका तात्कालिक समस्याहरू, क्षेत्रीय स्तरमा उठेका समस्याहरू र विश्व स्तरमा उठेका समस्याहरूलाई सम्बोधन गर्नको लागि आन्दोलनको आँधीबेहरी सृष्टि गर्ने निर्णय गरेर हामी चाहिँ अहिले आएका छौँ। अब यसरी आउँदाखेरि हाम्रा कतिपय साथीहरूका, कतिपय कमरेडहरूको कार्यविभाजन चाहिँ तपाईँको उसको रुचि, अनुभव, क्षमता र आवश्यकताले चाहिँ तपाईँका कार्यविभाजनहरू भएका छन्। अब त्यसो गर्दाखेरि सम्मानित नेता झलनाथ खनाल चाहिँ पहिला अन्तर्राष्ट्रिय विभागमा हुनुहुन्थ्यो, त्यसको चाहिँ नि प्रमुख हुनुहुन्थ्यो। अब अहिले उहाँ चाहिँ स्कुल विभाग प्रमुखमा रूपान्तरित हुनुभएको छ। अब त्यस्तै चाहिँ नि प्रमेश हमाल पहिला चाहिँ नि स्कुल विभागमा हुनुहुन्थ्यो, स्कुल विभागबाट उहाँ अन्तर्राष्ट्रिय विभागमा रूपान्तरित हुनुभएको छ। अब अरू साथीहरू चाहिँ अब उद्योग व्यवसाय सम्बन्धी चाहिँ विरोध खतिवडाजी रूपान्तरित हुनुभएको छ, त्यसमा अहिले चाहिँ ऊ हुनुभएको छ।
रामकुमारी
रामकुमारी झाँक्री चाहिँ तपाईँको चाहिँ नि अहिले विद्यार्थी विभागको, विद्यार्थी मोर्चाको चाहिँ इन्चार्ज हुनुभएको छ। अब सिङ्गो देशको विद्यार्थी आन्दोलनलाई उहाँले चाहिँ नि तपाईँको परिचालन गर्नुपर्नेछ।
अब एकजना वामदेव गौतम,
त्यस्तै मलाई चाहिँ नि म पनि राष्ट्रिय हित संरक्षण समिति विभाग, राष्ट्रिय हित संरक्षण विभाग, जसले मैले 2054 सालदेखि नै राष्ट्रियताको पक्षमा विभिन्न आयामबारे हैन तपाईँको जनतालाई, कार्यकर्ताहरूलाई र चाहिँ नि आम सञ्चार र देशभरिका मानिसहरूलाई सुसूचित गर्दै आएको थिएँ। त्यो अहिले विभागीय प्रमुखको रूपमा मैले अब भूमिका निर्वाह गर्नुपर्नेछ। त्यसकारण यो चाहिँ मेरो लागि पनि एक खालको अवसर हो, थप अवसर हो भन्ने मलाई लाग्छ हैन।
एकजना वामदेव गौतम होइन, उहाँ पनि तपाईँको पार्टीमा प्रवेश,
हजुर, वामदेव गौतम कमरेडले निर्णय गरिसक्नु भएको छ भन्ने हामीलाई सूचना छ। हाम्रो पार्टीमा चाहिँ तपाईँको समावेश भएर जाने र त्यसले गर्दा हामी उहाँलाई स्वागत गर्नको लागि चाहिँ अलि आतुर छौँ।
उहाँको प्रवेश भन्ने कि उहाँलाई स्वागत भन्ने?
होइन, अब हामी चाहिँ स्वागत गर्न तयार छौँ हैन।
उहाँ अब यही पार्टीकै हुनुहुन्थ्यो, उहाँकै महासचिव हो माधव कमरेड, होइन। त्यसकारण चाहिँ प्रवेशभन्दा पनि पुनरागमन हो उहाँको।
अब जस्तो तपाईहरूले कुनै पनि पार्टीमा प्रवेश नगर्ने भनेर निर्णय गर्नुभयो भन्ने समाचारहरू आए होइन, यो समाचारहरूलाई विश्लेषण गर्दै गर्दाखेरि तपाईहरूलाई कसले चाहिँ पार्टी एकीकरण गरौँ भनेर प्रस्ताव राख्यो?
होइन, यस्तो हो, तपाईँको पटक पटक अब चाहिँ नि तपाईँको जसलाई हामीले अहिले मार्क्सवादी दायराभित्र पनि राख्न सकिने स्थिति छैन, होइन, असङ्ख्य र अकुत राष्ट्रघात गरेका छन्। त्यसबाट आफू बच्नको लागि पार्टी एकताको चाहिँ नि तपाईँको चिया तुफान चाहिँ तपाईँको बाहिर सडकमा निस्किरहेको छ, कहिले कसले कहिले कसले, होइन। र अहिले हाम्रो ठहर के हो त भन्दाखेरि अहिले हामी कुनै पनि समूहसँग पार्टी एकता, कुनै पनि पार्टीहरूसँग पार्टी एकता गर्ने तहमा चाहिँ हाम्रो छलफल चलेको छैन र त्यो तहमा नचलेको हुनाले अहिले पार्टी एकताको हामीले सम्भावना पनि तत्कालै देखेका छैनौँ। तर बाहिरका पार्टीहरूसँग फेरि संवाद चलाउने, वातावरण बनाउने अनि पार्टी प्रवेश गराउने यो प्रक्रिया त फेरि नियमित चलिरहेको छ। वामदेव गौतम कमरेडको मात्रै होइन, प्रेमबहादुर सिंहको पनि हाम्रो पार्टीमा चाहिँ तपाईँको चाहिँ आउन सकिने एउटा सम्भावनाको बारेमा पनि हाम्रो पार्टीभित्र छलफल चलिरहेको छ। हामी उहाँसँग पनि सम्पर्क गर्छौँ, किनभने हिजो यही पार्टीमा हुनुहुन्थ्यो उहाँ, यही पार्टीमा भएको कारणले गर्दाखेरि त्यसरी छुटेका साथीहरूलाई चाहिँ पुनरागमन गराउनको लागि, फेरि घर फर्किनको लागि पार्टीले आह्वान गरेकै छ। त्यसरी आह्वान गर्दाखेरि चाहिँ अब उहाँको पनि सम्भावनालाई हामीले हेरेका छौँ।
अब जस्तो वामदेव गौतमलाई चाहिँ वरिष्ठ नेता बनाउने भन्ने कुरा तपाईँको पार्टीमा पक्का पक्की हो त्यसो भने?
होइन, अब उहाँलाई त्यो वरिष्ठ नेताको हैसियत दिन सकिने सम्भावना छ, त्यो नहुने कुरा भएन।
जस्तो पार्टी सिद्धिँदै गएपछि एक प्रकारको सान्त्वना पाउन या फेरि कन्फिडेन्स लिनको लागि एकीकृत समाजवादीले चाहिँ एकीकरणको कसैसँग नगर्ने जो योजना सार्वजनिक गर्यो त्योसँग जोडेर अलि आलोचना बढी हुन्छ समाजवादीको।
होइन, त्यसो होइन। तपाईँको अहिले के हो भन्नुहुन्छ भन्दाखेरि अब नेपालमा कम्युनिस्टहरूको तिनवटा कार्यक्रम छन्, होइन। एउटा पुँजीवादी जनवादी कार्यक्रम जसको नेतृत्व मूलत पुँजीवादी जनवादी कार्यक्रमको नेतृत्व चाहिँ बहुदलीय जनवादको नाउँबाट चाहिँ अहिले कमरेड केपी ओलीले गरिराख्नु भएको छ। अब अर्को चाहिँ नि तपाईँको चाहिँ नयाँ जनवादी कार्यक्रम जसको चाहिँ नि तपाईँको नेतृत्व अहिले मोहन विक्रम सिंह, मोहन वैद्य किरण अथवा चाहिँ नि तपाईँको चाहिँ नि सिपी मैनालीहरूले चाहिँ त्यसको त्यो खालको कार्यक्रमलाई अगाडि बढाइराख्नु भएको छ भने हामीले चाहिँ तपाईँको अब पुँजीवादी जनवादी क्रान्ति चाहिँ 2063 सालको आन्दोलनबाट सफल भइसकेका हुनाले अब हाम्रो यात्रा चाहिँ समाजवादतिर हुनुपर्छ। समाजवादी कार्यक्रम नै हाम्रो अबको तात्कालिक कार्यक्रम बन्नुपर्छ, रणनैतिक कार्यक्रम चाहिँ अब त्यो हो, कार्ययोजना त्यतातिर जानुपर्छ भन्ने हाम्रो पार्टीको छ। र यसरी अरू पनि कतिपय पार्टीहरूले समाजवादतिर जानको लागि समाजवाद उन्मुख कार्यक्रमहरू बनाएका छन्, होइन। त्यसकारण चाहिँ तपाईँको चाहिँ नि तिनीहरूसँग हाम्रो सहकार्य सहयात्रा त त्यो निरन्तर चलिरहन्छ। वाम एकताको लागि हाम्रो प्रयत्न फेरि रहिरहन्छ, होइन। तर पनि अहिले चाहिँ नि पार्टी एकतै गरेर जान सक्ने सम्भावना हामीले कम देख्नुको कारण के हो भने, नदेख्नुको कारण के हो भने मार्क्सवाद लेनिनवाद माओ विचारधारा मान्ने केही पार्टीहरू छन् जसले चाहिँ नि नयाँ जनवादी कार्यक्रमलाई अगाडि बढाएका छन्। मार्क्सवाद लेनिनवाद माओवाद भनेर चाहिँ नि तपाईँको चाहिँ नि अर्को एउटा पक्ष छ, सैद्धान्तिक रूपमै डिफरेन्स छ। र अर्को चाहिँ मार्क्सवाद लेनिनवाद मात्रै छ, होइन। मार्क्सवादी लेनिनवाद भन्ने पक्षहरूभित्र एउटा चाहिँ पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भएको छैन, त्यता जानुपर्छ भन्ने छ भने एउटा चाहिँ पुँजीवादी जनवादी सम्पन्न भयो, अब हामी समाजवादतिर जानुपर्छ भन्ने यो दुईटा तपाईँको चाहिँ फ्याक्टर छ। त्यसले गर्दाखेरि अब यसको भिन्नतालाई हामी बहसमा लिएर जान्छौँ। बहसबाट निचोडमा आइसकेपछि हामी समग्र वामपन्थीहरूलाई एउटै तपाईँको एकै ठाउँमा आउनको लागि एउटा वातावरण निर्माण गर्ने पनि हाम्रो पार्टीकै दायित्व भए हुनाले हामी त्यो निर्वाह पनि गर्छौँ।
कम्युनिस्ट पार्टीका मूर्धन्य व्यक्तित्वहरू अब नेकपा एकीकृत समाजवादीमा छन्।
होइन, पार्टी त त्यो बेला चाहिँ नि अहिले चाहिँ अब हाम्रै पार्टीमा सबैभन्दा दुईजना पूर्व प्रधानमन्त्रीहरू हाम्रै पार्टीमा हुनुहुन्छ। अति विशिष्ट विद्वानहरू पनि हाम्रो पार्टीमा, वामपन्थी विद्वानहरू, मार्क्सवादी विद्वानहरू पनि हाम्रो पार्टीमा हुनुहुन्छ। बुझ्नु भएन कि त्यो चाहिँ वैचारिक दरिद्रता हाम्रो पार्टीमा छैन। बुझ्नु भएन कि अब मात्र के हो त भन्दाखेरि पार्टीको चाहिँ नि तपाईँको भोल्युम चाहिँ सानो जस्तो देखिए तापनि यो चाहिँ राष्ट्रिय राजनीतिमा एउटा महत्त्वपूर्ण कोसेढुङ्गाको एउटा वातावरण निर्माण गर्न सक्ने पार्टी भएको कारणले गर्दाखेरि अब त्यही स्तरको दायित्व निर्माण गर्नको लागि हामी पहिला सङ्घर्षमा जान्छौँ। राष्ट्रिय स्थानीय जनताका सङ्घर्षहरू, स्थानीय जनताका सङ्घर्षहरू, राष्ट्रिय राजनीतिका सङ्घर्षहरू, क्षेत्रीय सङ्घर्षहरू र अन्तर्राष्ट्रिय रूपमा देखा परेका जुन समस्याहरू छन् त्यसलाई पनि समाधान गर्ने गरेर हामी ती सङ्घर्षका कार्यक्रमहरू बनाउँछौँ। सङ्घर्षको कार्यक्रमको बिचबाट हामी पार्टीगतको पहल पनि गर्छौँ स्थानीय रूपबाट र सङ्घर्ष सँगसँगै पार्टीलाई पनि हामी स्थापित गरेर लिएर जान्छौँ। र एउटा चाहिँ तपाईँको चाहिँ देशमा जुन खालको एउटा भ्याकुम छ कि राष्ट्रिय राजनीति गर्न सक्ने कम्युनिस्ट पार्टीको अभाव जो देखिएको छ त्यो अभावलाई पनि हामी पूर्ति गर्छौँ।
अब एकीकरणको कुरा गर्दै गर्दाखेरि सम्मानजनक स्थान पाउनको लागि, पार्टीलाई ठुलो बनाउनको लागि यो मिटिङ हो भन्ने कुरा जो सुनिन्छ त्यसमा कति सत्यता छ?
होइन, अब कम्युनिस्ट पार्टी चाहिँ यस्तो हो, कम्युनिस्ट पार्टी भने भोलिन्टियर्सहरूको पार्टी हो, होइन?
पार्टी धेरै सानो भयो।
कुनै वैदेशिक शक्तिले यसलाई सञ्चालन गर्ने पनि होइन, होइन? कुनै चाहिँ नि तपाईँको पुँजीवादी पार्टी पनि होइन, होइन? भोलिन्टियर्सहरूको पार्टी भए हुनाले कुनै न कुनै मान्छेले पार्टीभित्र आफ्नो सम्मानजनक स्थिति उपस्थिति त चाहन्छ नै, त्यो पुँजीवादी पार्टीभित्र पनि चाहन्छ, होइन? तपाईँको चाहिँ नि अब पुँजीवादी पार्टी नेपाली काङ्ग्रेसको होइन र, बुझ्नु भएन कि? अब के मिनेन्द्र रिजाल चाहिँ तपाईँको पार्टीबाट फ्याँकिए त अहिले, होइन? उनी कति छटपटाएर हिँडेका छन् पुँजीवादी पार्टीभित्र पनि असम्मानको कारणले गर्दाखेरि, होइन? अब त्यस्तो चाहिँ हाम्रो पार्टीमा नहोस् भनेर चाहिँ नि हामी सचेत छौँ।
तपाईँको पार्टीले यो फरक प्रसङ्गमा बीआरआईको कुरा गर्दा कस्तो दृष्टिकोण राख्छ?
अब बीआरआईको दृष्टिकोण चाहिँ हामीले सकारात्मक रूपमा लिएका छौँ। अब यो इतिहास नयाँ रचना गर्ने कुरा चाहिँ अहिले हामीले भन्दैनौँ, किन त भन्दा 2072 सालको चाहिँ कमरेड केपी ओलीले जुन खालको सम्झौता चाहिँ तपाईँको चिनसँग गएर गर्नुभयो, होइन? पारवहन सम्झौता भयो, कनेक्टिभिटीको सम्झौता भयो, रेलवे सम्झौताहरू भयो, अनि तपाईँको ट्रान्समिसन लाइन सम्बन्धीको सम्झौता भयो, होइन? अब त्यसपछि चाहिँ तपाईँको चाहिँ अब ट्रान्सपोर्टेसन सम्बन्धीका सम्झौताहरू भए, व्यापारिक सम्झौताहरू भए, जे जति 10 बुँदे सम्झौता उहाँले गर्नुभयो र 15 बुँदे सहमति गर्नुभयो त्यतिखेर, त्यो चाहिँ ऐतिहासिक थियो। त्यो ऐतिहासिक भएकै कारणले त्यतिखेर रेल ल्याउने सम्झौता नगरेको भए भारतले काठमाडौँसम्म रेल ल्याउने कुरा गर्दैन थियो। त्यतिखेर हामीले चाहिँ तपाईँको इन्धनको आयात निर्यात गर्ने सम्झौता चिनसँग चाहिँ त्यो सहमति नगरेको भए भारतले अहिले अम्लेखगञ्जमा आफैले चाहिँ तेल ट्याङ्की ल्याइदिँदैन थियो, होइन? त्यसकारण चाहिँ तपाईँको चाहिँ हाम्रो भारतको चाहिँ कस्तो छ भन्दाखेरि उसको आफ्नै बुद्धि छैन क्या, आफ्नै बुद्धि छैन। बाहिरबाट कसैले गर्यो भनेदेखि ल दबाब पर्यो भने दबाबमा काम गर्ने उसको शैली छ, होइन? हामी त्यसले गर्दाखेरि अहिले बीआरआई सम्झौता जुन गरेर आउनु भएको छ कमरेड केपी ओलीले, यो नेपाल राष्ट्र र चीनको बिचको सम्झौता भएको हुनाले यो चाहिँ नेपाल राष्ट्रलाई अब समृद्धितिर लिएर जाने एउटा नयाँ कोसेढुङ्गा हो। यो किन हामीले भनेका छौँ भन्दाखेरि 1914मा 2014मा जतिखेर 2013मा बीआरआईको प्रोजेक्टबारे चाहिँ तपाईँको बाहिर सार्वजनिक भयो, 2014मै गएर, होइन, तपाईँको सुशील कोइरालाको पालामा यसलाई सैद्धान्तिक सहमति त्यतिखेरै गरेको हो, होइन। 2017मा चाहिँ त तपाईँको प्रकाश शरण महत तत्कालीन अवस्थामा परराष्ट्र मन्त्री थिए, कृष्णबहादुर महरा चाहिँ अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँहरूले गएर बिआरआईको एमओयुमा चाहिँ सिग्नेचर गरेर आउनुभयो, बुझ्नु भएन कि? र यो चाहिँ अहिले तेस्रो चरण हो, होइन। अब तेस्रो चरणमा गएर चाहिँ अब यो कार्यान्वयन सम्झौता भएको छ। अहिलेको यो बिआरआई प्रतिको कार्यान्वयन सम्झौता मात्रै हो, होइन। अब त्यो कार्यान्वयन सम्झौतासँग 10वटा प्रोजेक्टहरू पनि, परियोजना पनि त्यसमा गाँसिएका छन्। त्यसको अलग अलग चाहिँ तपाईँको चाहिँ फेरि चाहिँ कार्यविधि सम्बन्धी अलग अलग सम्झौता गर्नुपर्छ, त्यो बाँकी छ,
अब यति धेरै तपाईँले चर्चा गरिसक्नुभयो, तर बिआरआई जति सम्झौताहरू भए, एमयु साइनहरू भए, यी त कागजका खोस्टा मात्रै हुन् भनेर आलोचना पनि हुन्छ। के कारणले कागजको खोस्टा?
होइन। यस्तो हो, संसारभरि दुईटा प्रवृत्ति छ, दुईटा प्रवृत्ति, बुझ्नु भएन कि? एउटा प्रवृत्तिले के गर्छ भने पृथ्वीलाई नष्ट गर्छ, ध्वंस गर्छ, बुझ्नु भएन कि? बम हान्ने, गोला हान्ने, मान्छे मार्ने, बन्दुक हाल्ने, अनि तपाईँको चाहिँ फाइटर जेट चलाउने, त्यहाँको जनसङ्ख्यालाई ध्वंस गर्ने, त्यो कामको नेतृत्व अहिले अमेरिकाले गरिरहेछ, बुझ्नु भएन कि? तपाईँ देख्नुभयो अब सिरियाले अमेरिकासँग, सिरियाका कतिपय दलालहरू अहिले अमेरिकासँग गएका छन्, सिरिया ध्वंस हुँदैछ, बुझ्नु भएन कि? हिजो लिबियाका दलालहरू चाहिँ अमेरिकासँग गए, हात मिलाउन गए, लिबिया ध्वंस भयो। इराक चाहिँ नि, इराकका दलालहरू चाहिँ अमेरिकासँग हात मिलाउन गए, इराक ध्वंस भयो, बुझ्नु भएन कि? अफगानिस्तानका दलालहरू चाहिँ अमेरिकासँग हात थाप्न गए, आएर चाहिँ नि अफगानिस्तानलाई ध्वंस गरेर सिद्ध्याइदियो, बुझ्नु भएन कि? अब चाहिँ नि अहिले चाहिँ नि तपाईँको किन त भन्दाखेरि अहिले चाहिँ नि तपाईँको चाहिँ नि हात मिलाउनलाई चाहिँ नि युक्रेनका चाहिँ नि जेलेन्स्की गएका छन्। अब त्यहाँ चाहिँ युक्रेन अर्धध्वंस भएको छ र अब केही समयपछि त्यो ध्वंस हुने ठाउँमा पुगेको छ। यो के हो भने डिडक्टिभ प्रवृत्ति अथवा ध्वंसात्मक प्रवृत्तिको नेतृत्व अहिले कसले गर्छ त भन्दा अमेरिकाले गर्छ। यो तथ्य त यो हो नि, होइन?
दोस्रो प्रवृत्ति
होइन। अब चाहिँ तपाईँको चाहिँ नि त्यसले के गर्छ त, स्वयं अमेरिकामा पनि एक आपसमा गोली हानेर, गोली लागेर, गोली हानेर युवा युवतीदेखि बुढापाकासम्म त्यहाँको जनता 40,000 मान्छे प्रत्येक वर्ष मारिन्छन् त्यहाँ। किन? उसको स्कुलको केटाकेटी समेत उसको कामै के हो भने हतियार निर्माण गर्ने, हतियार बिक्री गर्ने, हतियारबाट आएको पैसाले होइन आफ्नो देशका नागरिकलाई पाल्ने, बुझ्नु भएन कि?
स्कुलका केटाकेटी पनि।
त्यो खालको गतिविधिमा ऊ संलग्न भएकोले यो पृथ्वीलाई ध्वंस गर्ने एउटा रणनीतिको प्रमुख चाहिँ वाहकको रूपमा चाहिँ हामीले अमेरिकालाई हेर्छौँ। तर चीनको बिआरआई प्रोजेक्ट भने त्यो होइन। चीनको बिआरआई प्रोजेक्ट भने देशलाई पुनर्निर्माण गर्ने, समृद्धि दिने, बेरोजगारलाई रोजगारी दिने, बुझ्नु भएन कि? युवाहरूलाई शिक्षा दिने, अनि समाजलाई वैज्ञानिकरण गर्ने र अनि संसारभित्र भरिबाट चाहिँ नि तपाईँको चाहिँ नि यो गरिबीलाई निमित्यान्न पार्ने, मुलुकलाई गरिबीबाट उठाउने, त्यो खालको चाहिँ तपाईँको सहयात्रा हो। फेरि बिआरआई प्रोजेक्ट भने चिनियाहरूले पैसा हालिदिन्छन्, ख्वाप्प बसेर खाम्ला भनेर कसैले नसोच्दा हुन्छ, आफू पनि मिलेर गर्ने हो, चिनियाहरूले सहयोग गर्ने हो, प्रविधि दिन्छन्, प्रविधिसँग सहकार्य गर्ने, बुझ्नु भएन कि? पैसा छ, अलिअलि पैसा उनीहरूसँग ल्याउने, अलिअलि पैसा हामीले पनि उठाएर हाल्ने, बुझ्नु भएन कि? त्यो सहयात्राको कार्यक्रम हो यो। तर त्यो सहयात्राको मतलब के हो त भन्दाखेरि तपाईँको गरिबी निवारण गर्ने एउटा, होइन, देशलाई समृद्धि बनाउने दोस्रो, र संसारसँग हातेमालो गरेर आफ्नो मुलुकलाई एउटा समृद्ध मुलुकमा उभ्याउने प्रोग्राम भए हुनाले एउटा प्रगतिशील कार्यक्रम हो भने एउटा प्रतिगामी कार्यक्रम हो, बुझ्नु भएन कि?
अमेरिकाले प्रतिगामीहरू, बुझ्नु भएन कि, ध्वंसात्मक गतिविधिको नेतृत्व गर्छ भने चीनले चाहिँ समृद्धि, प्रगतिशील र रूपान्तरण, गरिबी निवारणको प्रतिनिधित्व गर्छ।
तपाईँले भने जस्तो नेपाली काङ्ग्रेसले सहयोग, अलिकति ऋण, अलिकति कोअपरेसन, यो कुरा त मान्दैनौँ हामी, अनुदान बाहेक अरू स्वीकार्दैनौँ, ऋण त स्वीकार्दै स्वीकार्दैनौँ भनेर बोलिसके होइन परराष्ट्र मन्त्री। काङ्ग्रेस, नेपाली काङ्ग्रेस पनि त्यस्तै बोल्छ। तपाईँले भने जस्तो सजिलो छ त बिआरआईलाई कागजको खोस्टो होइन भन्नको लागि?
पहिला चीनले के गरेको थियो नेपालमा? भ्रिकुटी कागज कारखाना बनाइदियो अनुदानमा, बुझ्नु भएन कि। त्यसले नेपालमा दुईटा मात्रै मिल थिए कागजको, एउटा एभरेस्ट पेपर मिल, अर्को भ्रिकुटी कागज कारखाना। यो दुईटाबाट निक्लेको कागज हामी संसारमा लगेर बेच्थ्यौँ। भ्रिकुटी कागज कारखानाबाट निक्लेको कागजले त कतिपय देशमा नोट छापिन्थ्यो, त्यसैबाट नोट छापिन्थ्यो, बुझ्नु भएन कि। आज त्यो भ्रिकुटी कागज कारखाना कहाँ गयो? काङ्ग्रेसले बेचेर खायो। हो,
काङ्ग्रेसले बेचेको पक्का,
काङ्ग्रेसले बेच्यो होइन। किन त भन्दा जुन दिन भ्रिकुटी कागज कारखाना बिक्री हुँदै थियो होइन, त्यो दिन भ्रिकुटी कागज कारखाना चाहिँ तपाईँको 6.5 करोड रुपियाँ नाफामा थियो। त्यसको 41-42 बिघा जग्गा छ। अहिले त्यो जग्गाको सौदाबाजी भइरहेछ। चितवन र नवलपरासीका जनताहरूले त्यो चाहिँ तपाईँको 20,000 बिघामा लिएको जग्गा अहिले 2 करोड रुपियाँ गट्ठामा बिक्री गर्ने तयारी गरिरहेछ त्यहाँ। हामी त्यसको विरोधमा छौँ। तर त्यो कागज कारखाना चीनले बनाइदिइसकेपछि त्यो कागज कारखानाका मेसिन औजारहरू सबै लगेर भारतमा बेच्यो होइन। यो चाहिँ तपाईँको दिवाकर गोल्छाले होइन। आज टाट उल्टेर गयो। 40,000 मान्छेहरू त्यसको वरपर जीवन निर्वाह गर्थे, 40,000 मान्छेहरू। किनभने कसैले काँस काट्थे, कसैले बाबियो काट्थे, कसैले ट्र्याक्टर नयाँ किनेका थिए, कसैले बाबियोको चाहिँ खरबारीहरू बनाएका थिए, त्यसलाई चाहिँ पुरा भ्रिकुटी कागज कारखानामा ल्याएर बेचेर उनीहरूको जीवनस्तर उठेको थियो।
प्रत्यक्ष अप्रत्यक्ष काम,
प्रत्यक्ष अप्रत्यक्ष 40,000 मान्छेहरू, प्रत्यक्ष त 1240को दरले 3 सिफ्ट चल्थ्यो, 12 तिया 36, 4,000 मान्छे त दैनिक काम गर्थे त्यहाँ।
रोजगार
आज त्यो कहाँ गयो? सिद्धियो।
के भन्न खोज्नु यसको अर्थ चाहिँ के?
बुझ्नु भएन के? ओ त्यो चिनियाहरूले बनाइदिएका थिए। त्यो कसले बेचेर खायो? काङ्ग्रेसले बेचेर खायो। बुझ्नु भएन के? सूर्यबहादुर थापाले त्यहाँ गएर भाषण गरे, 8 करोड रुपियाँ भ्रष्टाचार गरेको रहेछ। त्यतिखेर गिरिजा प्रसाद कोइरालाले पार्टी चलाउनको लागि दिवाकर गोल्छासँग 8 करोड रुपियाँ दाम लिएर, बुझ्नु भएन के, अनि उसलाई चाहिँ नि 6 वर्षभित्रमा चाहिँ पैसा दिने गरेर 22 करोड रुपियाँमा बेच्यो, जो अरबौँको सम्पत्ति हो।
यति
ल अब तपाईँ सुन्नुहोस्, दोस्रो तपाईँको चाहिँ बाँसबारी छाला उद्योग कारखाना।
यो जो आरोप लगाउनु भयो नि, यसलाई अलिक प्रश्न पार्नु।
होइन, म सबैको आरोप एकैचोटि भन्छु। बाँसबारी छाला उद्योग कारखाना कसले बेच्यो? संसारभरि सबैभन्दा उत्कृष्ट जुत्ता निर्माण गर्थ्यो। अहिले सेना र प्रहरीलाई चाहिने जुत्ता मात्रै करोडौँको ल्याइन्छ नेपालमा। त्यो बेला विद्यार्थीदेखि लिएर सेना, प्रहरी, किसानहरूले लाउने सबै जुत्ता हामी उत्पादन गर्थ्यौँ यहाँ, बुझ्नु भएन कि, उत्पादन गर्थ्यौँ। जुत्तामा हाम्रो देश सक्षम थियो। आज विभिन्न देशबाट जुत्ताहरू आउँछन्, बुझ्नु भएन कि, र अरबौँ रुपियाँ बाहिर जान्छ होइन। त्यो बेचियो, कहाँ लगेर बेचियो? त्यो कारखाना कानपुरमा लगेर बेचियो कारखाने। अहिले कानपुर भारतको सबैभन्दा उत्कृष्ट जुत्ता उत्पादन र त्यो छालाको ट्यानिङ गर्ने क्षेत्र हो त्यो, बुझ्नु भएन कि। यहाँबाट फालिएको जाने कारखाना, निजीकरण गरेर फालिएको कारखाना, त्यसबाट त्यत्तिकै अकुत सम्पत्ति तपाईँको जाने काङ्ग्रेसले खायो। अब तपाईँको भक्तपुर इँटा टायल कारखाना चिनले सिधै बनाइदिएको थियो, त्यो बेचेर खायो। ढलोट कारखाना त्यो बेचेर खायो। तपाईँको जाने यहाँ चाहिँ तपाईँको एक एक टुक्रा तपाईँको नट बल्टु समेत, यो चाहिँ ट्रली बसको नट बल्टु समेत बेचेर खाए काङ्ग्रेसले, बुझ्नु भएन कि, नट बल्टु काङ्ग्रेसले नै खायो होइन।
काङ्ग्रेसले नै खाएको,
अब
कम्युनिस्टको हात छैन।
तपाईँको अब अहिले धराप थापेर 58 बिघा जग्गामा लुम्बिनी चिनी उद्योग चिनले सित्तै बनाइदिएको छ, त्यो अहिले चलाएको छैन, त्यो बेच्ने तयारीमा छ। बुझ्नु भने गोरखकाली रबर उद्योग, त्यहाँ 72 प्रकारका रबरहरू उत्पादन हुन्छन्। बुझ्नु भने के ट्युब टायरदेखि लिएर जुत्ता पुछ्ने तपाईँको म्याटसम्म चाहिँ त्यहाँ बन्छ। अहिले 9 करोडको कच्चा पदार्थ त्यो मिसिन औजारभित्र हालेर राखेको छ। काङ्ग्रेसले त्यो बेचेर पैसा खानको लागि रातारात त्यो समथिङ जोशी भन्ने गएर चाहिँ नि उद्योग मन्त्री भएको बेला राति हेलिकप्टर लिएर गएर त्यहाँ चाहिँ तपाईँको चाहिँ नि त्यो कारखानालाई बन्द गर्यो। र तपाईँको चाहिँ नि अहिले 686 रोपनी जग्गा त्यहाँ छ र 20-22 करोडको त त्यहाँ खयर मात्रै छ। बुझ्नु भएन के? त्यो चाहिँ तपाईँको गोरखकाली रबर गोर्खा जाने बाटोमै पर्छ, त्यसलाई घडेरीमा सुक्री बिक्री गर्नको लागि अहिले चाहिँ नि मलाई लाग्छ यो सबै करतुत चाहिँ को मार्फत भइरहेछ भन्दाखेरि अहिले निजीकरण गरेर बिक्री गर्ने भनेर अहिले केपी ओलीको सरकार लागेको छ। हामी त्यसको विरोध गर्नुपर्छ र यो काम युवराज खतिवडाले गरिरहेछ, संयोजन त्यसले गरिरहेछ। किनभने ऊ नेपालमा बस्ने मान्छे नै होइन युवराज खतिवडा, ऊ त नेपाली सरसामानहरू सबै लिएर गएर अमेरिका बस्ने मान्छे हो। ऊ पश्चिमा दीक्षित चाहिँ नि तपाईँको अर्थशास्त्री हो। बुझ्नु भएन के? उसले कम्युनिस्ट सिद्धान्त बुझेको पनि छैन, होइन? त्यस्ता मान्छे केपी ओलीले अहिले आफ्नो सरकारको सल्लाहकार बनाएका छन्। अहिले 13वटा उद्योगहरू फेरि निजीकरण गरेर त्यसबाट अकुत सम्पत्ति कमाउने परियोजना अहिले अगाडि सारेको छ। तपाईँ हेर्नुहोस्, बुटवल धावा उद्योग कसले बनाइदियो? त्यो आएर तपाईँको चाहिँ नि चिनियाहरूले बनाइदिए। हेटौँडा कपडा उद्योग तिनवटा कपडा, एउटा अशोक टेक्सटाइल, एउटा बालाजु कपडा उद्योग, हेटौँडा कपडा उद्योग, यो तिनवटा उद्योगले हामी अमेरिकामा बेच्थ्यौँ कपडा। आज मुलुकलाई एउटा त्यत्रो सक्षम बनाएको देश आज धाराशाही टाट उल्टिने कसले गर्यो? काङ्ग्रेसले गर्यो। त्यस कारण काङ्ग्रेस भनेको के हो भने डिडक्टिभ शक्ति अथवा ध्वंसात्मक शक्ति, भएको ध्वंस गर्ने, निर्माण नगर्ने। बिआरआईसँग सम्झौता गर्यो भने त तपाईँको उसलाई त पैसा नआउने भयो। अब त चिनियाहरूले के बुझे भन्दाखेरि नेपालीहरूलाई बनाउनु दिँदा हुँदो रहेछ है।
बिआरआईसँग यसको कनेक्सन यसरी जोड्नुभयो,
अब चाहिँ नि नेपालीहरूलाई बनाउन दिएपछि त भ्रष्टाचार गरेर पैसा सिद्ध्याउने रहेछन्, होइन? त्यस कारण चाहिँ नि अहिले काङ्ग्रेसले सक्ने हो भनेदेखि तपाईँको चिनले बनायो नि त अहिले कोटेश्वरदेखि तपाईँको चाहिँ नि त्यो उसम्मको जग्गा, के अरे कोटेश्वरदेखि कलङ्कीसम्मको जुन बाटो बनायो नि पिच, त्यो पिच बेच्थ्यो काङ्ग्रेसले सक्या भएदेखि त्यो पिच पनि उचालेर बेच्थ्यो, रोजै बेच्थ्यो।
रोडै बेच्ने जति त्यतिसम्म गयो।
अब केही सिप नलाएपछि अहिले प्रचण्डले के गर्यो? प्रचण्ड नि ध्वंसात्मक शक्ति हो, निर्माणको शक्ति होइन, देश बनाउने शक्ति होइन हो, देश बिगार्ने सिद्ध्याउने हो प्रचण्डको पनि। त्यसले गर्दाखेरि अहिले कहीँबाट खान नपाएपछि प्रचण्डले केही सिप नलाएर चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल, विमान अन्तर्राष्ट्रिय के अरे एयरपोर्ट, जुन चाहिँ 4वटा एयरपोर्ट अडानी भन्ने ग्रुपलाई बेचेर त्यसबाट कमिसन खाने निर्णयमा प्रचण्ड पुग्यो। बुझ्नु भएन कि? त्यसले गर्दाखेरि जुन जुन चाहिँ शक्ति चाहिँ यहाँ ध्वंसात्मक छन्, निर्माणमा छैनन्, उनीहरूले बिआरआईमा प्रचण्ड किन गएन भन्दाखेरि बोआबो सम्मेलन 2057 सालमा बनाउँदाखेरि 24वटा देशमध्ये नेपाल पनि पहिलो हो, हामी संस्थापक सदस्य हौँ त्यसको। तर इन्डिया भ्रमण गयो, तर प्रचण्डले बोआबो सम्मेलन बहिष्कार गर्यो नि त। किन त भन्दा उसको त्यो बुद्धि नै के छ भन्दाखेरि तपाईँको अमेरिका र भारतको स्पाईको काम उसले गरिरह हुनाले, प्रतिनिधित्व गरिरह हुनाले बिआरआई सम्झौतामा यो सम्झौता गर्न नजाओस् भनेर पहिला नै द हिन्दूलाई इन्टरभ्यू दिएर तपाईँको अब केपी ओलीले चाइना कार्ड खेल्दैछ, भारतसँग हाम्रो विशिष्ट सम्बन्ध छ, त्यस कारण भारतको निर्देशन बेगर त्यहाँ जानु हुँदैन भनेर उसले पहिला नै इन्टरभ्यू दियो नि त भत्काउनलाई। तर केपी ओलीले साहसका साथ गए र उनले कार्यान्वयन सम्झौता गरेर आए। अहिले कार्यान्वयन सम्झौता मात्रै हो, धेरै कुरा नेपाली जनताले पाउँदैनन् यसबाट। तर विगतमा भएको रेलवे सम्झौता अनुसार हामी अब नेपालमा रेल चलाउन सक्छौँ। त्यो रेललाई विस्तार गरेर काठमाडौँबाट, काठमाडौँको 3वटा जिल्ला तपाईँको चाहिँ ललितपुर, भक्तपुर र काठमाडौँ जुन 3टा जिल्ला छ, यहाँबाट फेरि चिनिया प्रविधि के हो भने प्वाल र पुल हो। बुझ्नु भएन के? चिनिया प्रविधि भनेको बुझ्नु पर्यो प्वाल पुल। हामी चाहिँ नि यहाँबाट सिन्धुपाल्चोकसम्म रेल लान सक्छौँ, मेट्रो रेल, त्यहाँबाट हामी दोलखासम्म लिएर जान सक्छौँ। बुझ्नु भएन कि? दोलखा। अब त्यस्तै यहाँबाट हामी काभ्रे लिएर जान सक्छौँ, काभ्रेबाट हामी रामेछापका जनतासम्मलाई हामी चाहिँ नि तपाईँको मेट्रो रेल लान सक्छौँ। त्यति मात्रै होइन, हामी यहाँबाट जाने तपाईँको चाहिँ नि मकवानपुर लिएर जान सक्छौँ, मकवानपुरबाट हामी कहाँ लिएर जान सक्छौँ भन्दाखेरि सिन्धुलीसम्म लिएर जान सक्छौँ। हामी यहाँबाट धादिङ लिएर जान्छौँ, धादिङबाट हामी चितवनसम्म मेट्रो रेल चलाउन सक्छौँ। हामी यहाँबाट जाने तपाईँको जाने गोर्खा लिएर जान्छौँ, गोर्खाबाट पोखरासम्म मेट्रो रेल चलाउन सक्छौँ। हामी यहाँबाट नुवाकोट लिएर जान्छौँ, त्यहाँबाट रसुवासम्म हामी मेट्रो रेल चलाउन सक्छौँ। यो पेरिफेरीभित्रको झन्डै जाने तपाईँको झन्डै जाने 12-15वटा जिल्लाका सम्पूर्ण जनतालाई हामीले मेट्रो रेलले एक ठाउँमा ल्याइदिइसकेपछि त्यहाँ बजारहरू विस्तार हुन्छन्, रोजगारीहरू सृजना हुन्छन् र विश्वविद्यालयहरू नयाँ निर्माण हुन्छन् तपाईँको। अनि नेपालीहरूलाई बाहिर जान गइरहनु पर्दैन, नेपालभित्रै बसेर केही हामी काम गर्न सक्छौँ र रोजगारी सृष्टि गर्ने एउटा काम यो रेलवे एउटा सम्झौताले मात्रै हामीलाई यति कुराको बाटो खोलेको छ।
प्रचण्डलाई यति धेरै आरोप लगाउनु भयो होइन, तपाईँको पार्टीका अध्यक्षलाई घोक्र्याएर निकाल्ने केपी शर्मा ओली हो। केपी शर्मा ओलीप्रति यति ठुलो सदाशयता किन?
मैले सदाशयता गरेको होइन,
बिआरआई
गरेको कामको हामीले प्रशंसा गर्न पनि जान्नुपर्छ।
यो राम्रो काम गर्नुभयो,
राम्रो काम गर्नुभयो होइन। तपाईँको बिआरआई सम्झौताले यति मात्रै ढोका खोलेन, मैले 4वटा कामको लागि ढोका खोलेको देख्छु। बिआरआई सम्झौताले 5वटा कामको लागि नेपाललाई समृद्ध गर्ने, म त्यो 5वटा कामको ब्रिफिङ गर्छु। एउटा त मैले रेलवे सम्झौता गरेर आउनुभयो, अब त्यसले के खोल्यो भन्दाखेरि अब हामी छिमेकी जिल्लाहरू मार्फत होइन नजिकका जिल्लाहरूमा रेलको लाइनहरू लिएर जान सक्ने तपाईँको प्रविधि हासिल गर्न सक्छौँ, विकास गर्न सक्छौँ। अनि त्यहाँका जनताहरूलाई सबै विकास निर्माणसँग ल्याएर जोड्न सक्छौँ। पहिलो कुरा, यसले लाखौँ मान्छेहरूलाई रोजगारी दिन सक्छ। हाम्रा बालबच्चाहरू केटाकेटीहरू बाहिर जान पर्दैन। अहिले हेर्नुहोस्, अस्ट्रेलियामा आदि जस्ता हाम्रा नानीहरू अर्धपागल जस्ता भएका छन्, बुझ्नु भएन कि? उनीहरूको जीवन सुनिश्चित छैन, त्यस्तो खालको स्थितिमा बाँचिरहेका छन् वैदेशिक रोजगारीमा गएका। तपाईँको जाने के अरे त्यो खाडीका मुलुकमा जाने हाम्रा महिला दिदीबहिनीहरू सबै यौन हिंसाका शिकार भएका छन्, बुझ्नु भएन कि? अब कोरिया जाने हाम्रा दिदीबहिनीहरू सबै जाने तपाईँको यौन हिंसाका शिकार भएका छन्। हामी ती सबै मान्छेहरूलाई देशभित्र रोजगारी दिन सक्छौँ। एउटा कार्यक्रम मैले यो रेलवे सम्झौताको एउटा कुरा भने। दोस्रो, हामीलाई बाटो के खुल्छ भन्नुहुन्छ भनेदेखि पूर्वदेखि पश्चिमसम्म 938 किलोमिटर लामो हामीले नहर बनायौँ भने त्यो नहरलाई चौडाइ 100 मिटरको बनाउने, त्यसको गहिराइ 10 मिटरको बनाउने, अनि त्यसको बेस 80 मिटरको बनाउने। हामी यसो गऱ्यौँ भने हजारौँ जाने त्यहाँ पानी जहाज चलाउन सक्छौँ हामी, बुझ्नु भएन कि? एउटा पानी जहाज चलाउँदाखेरि एउटा चाहिँ पानी जहाजको मूल्य कति पर्छ भन्दाखेरि त्यो चाहिँ पानी जहाजबाट ढुवानी गर्ने सामानको मूल्य ट्रकमा भन्दा 20 गुणा फाइदा सस्तोमा आउँछ, बुझ्नु भएन कि?
सस्तोमा।
20,000 चाहिँ तपाईँको जाने 20,000मा हामी झापाबाट एक ट्रक सामान ल्याउँथ्यौँ भने पानी जहाजबाट ल्यायौँ भने हामी 1,000मा आउन सक्छ। हामी कति सस्तोमा चाहिँ हाम्रा जनतालाई चाहिँ वितरण गर्न सक्छौँ। त्यो पानी जहाज 938 किलोमिटर पानी जहाज बनाउँदाखेरि तपाईँको पढ्नु न, बनाउन सकिन्छ, सफ्ट लोन लिएर बनाउन सकिन्छ।
यो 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 बिआरआई अन्तर्गत बन्न सक्ने
बिआरआई अन्तर्गत सफ्ट लोन पनि पाइन्छ, सफ्ट लोन लिएर चाहिँ नि सहुलियतपूर्ण लोन लिएर यो काम गर्न सकिन्छ। अब 938 किलोमिटर बाटो खनिसकेपछि तपाईँको नहर बनाइसकेपछि 30 लाख हेक्टर जमिन, त्यो चाहिँ तपाईँको चुरेको फेदीको भित्रपट्टि र बाहिरपट्टिको चाहिँ तराईको गर्दाखेरि 30 लाख हेक्टर जमिन भने 50 लाख बिघा जमिन।
तपाईँले यो नहरको कुरा त गर्नुभयो, तर नेपालमा त नदी नालै छैनन् त।
पढ्नु न, म त्यो भन्छु, त्यो पनि भन्छु। अनि त्यहाँबाट जाने 30 लाख हेक्टर जमिन सिँचाइ गर्न साथ 50 लाख बिघा हुन्छ। 50 लाख बिघाको प्रत्येक बिघा 30 मेट्रिक टन अन्न उत्पादन भयो भने पनि 15 करोड मेट्रिक टन अन्न उत्पादन हुन्छ। भारतमा अहिले जति अन्न उत्पादन छ त्यति अन्न उत्पादन हामी हाम्रै देशमा गर्न सक्छौँ। किन त भन्दा हाम्रो पानीले 24 घन्टा सिँचाइ दिन सक्छ र 12 महिना 12 काल 365 दिन सिँचाइ दिन्छ।
त्यसको लागि नदी नाला छ कहाँ छ, कसरी भन्नु?
म नदी पनि देखाउँछु तपाईँलाई। त्यो सँगसँगै हामीले नदी नियन्त्रण गर्छौँ। नदी नियन्त्रण गरिसकेपछि हाम्रा चाहिँ नि 64वटा नदीहरू चाहिँ भारत भएर जान्छन्। त्यो सबै नदी नियन्त्रण गरिसकेपछि 6 लाख हेक्टर करिब 10 लाख बिघा जमिन हामीलाई चाहिँ नि तपाईँको त्यहाँ उकास आउँछ। हामी तराईका मधेसी जनताहरूलाई, सुकुम्बासी जनताहरूलाई 20 लाख घर परिवारलाई हामी घरबास गराउन सक्छौँ त्यसबाट, बुझ्नु भएन के? र अब फाइदा, अब तपाईँको चाहिँ नि हामीले दुईटा चिजलाई हेर्नुपर्छ। एउटा त हामीले सम्झौता गरेर महाकाली हामीले बेच्यौँ, सिद्धियो। हामीले कर्णाली बेच्यौँ, कर्णाली बाँकी छ। तपाईँको गण्डकी बेच्यौँ, सिद्धियो।
कोशी
कोशी बेच्यौँ, सिद्धियो। अब हामीले पूर्वदेखि ल्याउँदाखेरि चतराभन्दा माथि हामीले पानी प्रयोग गर्न पाउँछौँ, होइन? माथिको बेनिफिट, उपल्लो बेनिफिट जो विश्व चाहिँ नि तपाईँको सम्झौतामा पर्छ। चतरा भने 17 किलोमिटर भयो, होइन? अहिले भइरहेको पुलभन्दा माथि, कोशी पुलभन्दा माथि, त्यो 17 किलोमिटर माथिबाट हामीले त्यो नहर ल्याउन साथ कोशीको पानी हामी प्रयोग गर्न सक्छौँ। सिङ्गो नारायणी नदीभन्दा पूर्वको कोशी क्षेत्रको पानीले हामी सिँचाइ गर्न सक्छौँ।
कोशी
अब कोशी बाँध, होइन, अब त्यो हामीले त्यो दिन्छ, चतराभन्दा माथि चाहिँ दिन्छ, कोशी बाँधभन्दा तलतिर दिँदैन।
त्यो भारतले दिन्छ अन्तर्राष्ट्रिय कानुन।
अब अर्को तपाईँको कर्णालीको पानी हामी कर्णाली सम्झौता खारेज गराएर कर्णालीको पानी हामीले प्रयोग गऱ्यौँ भने महाकालीदेखि नारायणी नदीसम्म, खास गरेर नारायणघाटसम्म भनौँ न, होइन, तपाईँको सिङ्गो तराईलाई र पहाडतिर हामी कर्णालीको पानी प्रयोग गर्न सक्छौँ। त्यहाँ कर्णाली, माथिल्लो कर्णालीमा 4200 मेगावाट बिजुली निस्कन्छ। 260 मिटर अग्लो चाहिँ बाँध बनाइयो भनेदेखि सुक्खायाममा चैतमा 15 लाख हेक्टर जमिन सिँचाइ गर्न सक्ने पानी उत्पादन हुन्छ। त्यो पानीले हामी गर्न सक्छौँ। अब त्यसपछि 64वटा खोला नालाहरू सबै नै जो दक्षिणतिर बग्छन् त्यो सबै खोला नालाहरूलाई हामी त्यो नहर प्रणालीमा चाहिँ नि संयोजन गर्छौँ। सबै त्यो नहरमा बाँकी पानी जति सबै नहरमा हाल्ने, बढी भए पानी त्यहीँबाट निकास दिने, बुझ्नु भएन कि? यसो गर्दाखेरि तपाईँको भारतले पनि विरोध गर्न सक्दैन। भारतमा किनभने प्रत्येक वर्ष लाखौँ मान्छेहरू डुबेर मरिरहेछन्, लाखौँ अन्न उत्पादन डुबेर गइरहेछ। हामीले नदी नियन्त्रणको प्रभाव यहाँ बनाइयो भनेदेखि युपी बिहार पश्चिम बङ्गालमा पानी भरण हुन्छ, त्यहाँ सिन्चित हुन्छ, तल पानी आउँछ। अहिले 20 फुटभन्दा तल उनीहरूको चिस्यान पनि छैन, बुझ्नु भएन कतिपय क्षेत्रमा। त्यसबाट चाहिने भारत पनि खुसी हुन्छ, बुझ्नु भएन कि यसको विरोध गर्नुपर्ने आवश्यकता छैन। अब तपाईँले यो कहाँबाट पैसा ल्याउँछ भनेर भन्नु होला, बुझ्नु भएन कि? त्यसरी 938 किलोमिटर चाहिँ हामीले बाटो खन्ना, त्यो नहर खन्ना साथ त्यहाँबाट निक्लने ढुङ्गा, गिटी, बालुवा, रोडा तपाईँ सबै हिसाब गर्नुहोस्, 16 खरबको निस्कन्छ। 16 खरबको नहर बनाउने पैसा मात्रै होइन, बढी आउँछ।
नहर बनाउने पैसा निस्किन्छ,
नहर त तपाईँको चुरेको घाँसबाट ल्याइसकेपछि एका पाटा मात्रै बनाउने हो, अर्को पाटा चुरेको घाँसै भइहाल्छ, होइन? तपाईँको अर्को पाटा हामीले बनाइराख्नु पर्दैन। अर्को ड्याम, एउटा ड्याम बनाउँदाखेरि हामीलाई 5 खरब रुपियाँमा हामी नहर सम्पन्न गर्छौँ, 16 खरब रुपियाँ हामी आम्दानी गर्छौँ र राज्यलाई 11 खरब रुपियाँ हामी दिन सक्छौँ।
पैसा राज्यलाई फाइदा त हुन्छ, तर खोलाभरि त मान्छेको झोलामा छ भन्छन्। त्यो झोलाको खोला कसरी निक्ल्छ?
त्यो सबै एउटा नियम बनाएर, कानुन बनाएर हामी त्यसलाई खारेज गर्छौँ।
नेपालको कानुन मान्छ
नेपालको कानुन मान्नै पर्छ नि। नेपाली जनताको कानुन नेपालीले नमाने कसले मान्छ?
पुँजीपति वर्गले, जोसँग पैसा छ त्यसले कानुन मान्छ।
नमानेर सुख हुन्छ? त्यो त देशभक्तहरूको हातमा शासन भयो भने, यो कार्यक्रम अगाडि बढाउने व्यक्तिहरूको हातमा शासन भयो भनेदेखि तपाईँको कोर्रा लगाएर मान्न लगाइन्छ, कोर्रा लगाएर।
अहिलेसम्म तेस्रो बुँदामा जाउँ।
अब तेस्रो मुद्दा के हो त भन्दाखेरि अर्को हाम्रो देशमा धार्मिक पर्यटन पनि चल्छ।
हामीले धार्मिक पर्यटनबारे पनि म राम जन्मभूमिबारे चाहिँ नि अनुसन्धान गर्ने तपाईँको चाहिँ नि गुरु योजनाको संयोजक हुँ। बुझ्नु भएन कि? राम नेपालमै जन्मेका हुन्, त्यो भारतमा जन्मेका होइनन्। बुझ्नु भएन कि? नेपालकै चाहिँ नि त्रिवेणीमा बसेर वाल्मीकिले रामायण लेखेका हुन्। बुझ्नु भएन कि? र रामको आफ्नो गुरु भनेको वशिष्ठ हुन्, उनी देवघाटका हुन्। बुझ्नु भएन कि? देवघाटमा बस्नुहुन्थ्यो उहाँ। अब रामको सीतालाई तपाईँको त्यो अब के भन्ने गर्भधारण गर्नको लागि जुन चाहिँ नि तपाईँको चाहिँ नि त्यो पुत्रेष्टि यज्ञ गरियो, त्यो पुत्रेष्टि यज्ञ गराउने ऋषि चाहिँ के अरे हाम्रो चाहिँ नि गुल्मीका हुन्। त्यसकारण चाहिँ नि तपाईँको चाहिँ नि ती ऋषिको ठाउँदेखि लिएर अब यो धार्मिक पर्यटनलाई विकास गर्ने हो भने माडी, चितवनको माडीमा राम जन्मेका हुन् होइन। तपाईँको जाने उनको जाने पुत्रेष्टि यज्ञ भएको तपाईँको जाने देवघाटमा हो। देवघाटलाई एउटा पवित्र धामको रूपमा विकास गरेर काली गण्डकी भनेको संसारमा नभएका एकदम असल ढुङ्गा पाइने, बुझ्नु भएन कि? शिलाजित पाइने, शिला पाइने, शालिग्राम पाइने, त्यो संसारमा कहीँ पनि छैन। त्यो काली गण्डकीको कोरिडोर कहाँबाट सुरु हुन्छ भन्दाखेरि दाहढुङ्गाबाट सुरु हुन्छ। दाहढुङ्गाबाट जाने तपाईँको जाने श्रृङ्गार ऋषिको क्षेत्र, श्रृङ्गार ऋषि भनेको पुत्रेष्टि यज्ञ गराउने श्रृङ्गार ऋषिको क्षेत्र जाने गुल्मीसम्म जाने तपाईँको मोनोरेल र स्काई रेल लिएर जाने होइन। त्यहाँसम्म गुल्मीका जनता त्यसैबाट लाभान्वित हुने भए, पाल्पाका जनता त्यसबाट लाभान्वित हुने भए, बुझ्नु भएन कि? स्याङ्जाका जनता पनि त्यसबाट थोरै लाभान्वित हुने भए, अनि यतातिर जाने कास्कीका जनता पनि त्यसबाट लाभान्वित हुने भए भने अब देवघाटबाट तपाईँको जाने दुईतिर मोनोरेल र स्काई रेल दुईतिर अहिले संसारमा चलेको प्रविधि हो त्यो। त्यो प्रविधि हामीले लिन सक्नुपर्छ। नारायणीको दुईटा किनारबाट एकातिरबाट स्काई रेल एकातिरबाट मोनोरेल लिएर गएर राम जन्मभूमि तपाईँको अयोध्यासम्म लिएर जाने, अयोध्याबाट जाने तपाईँको जानकी जो चाहिँ सीताको जन्मभूमि जनकपुरसम्म लिएर जाने र लुम्बिनीमा जाने बुद्धको जन्मभूमिसम्म त्यसलाई विस्तार गर्ने भयो भनेदेखि त्यो धार्मिक पर्यटन यति धेरै तपाईँ त्यो लाखौँ करोडौँ हिन्दूहरू चाहिँ नेपालमा आउँछन्। उनीहरूले जाने तपाईँको दिएको पैसाले नेपाललाई भोलि जाने सम्पन्न गर्नको लागि, बेरोजगार हटाउनको लागि ठुलो भूमिका खेल्न सक्छ। अहिले हेर्नुहोस्, 83 लाख मान्छेहरू बेरोजगारीको लागि हाम्रा नेपालीहरू बाहिर छन्। बुझ्नु भएन कि? झन्डै 50 लाख जति, 40 लाख जति इन्डियामा छन्। त्यति 63, 43 लाख, 45 लाखभन्दा बढी चाहिँ बाहिर विभिन्न देशमा छन्।
अब जस्तो हाम्रो लुम्बिनी पशुपति धार्मिक पर्यटनको
अब त्यसले गर्दाखेरि यो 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 हो यो पशुपतिलाई पनि हामी धार्मिक पर्यटनमा त्यहाँ ल्याएर जोड्न सक्छौँ। भनेपछि धर्मको नाउँबाट हुने जुन खालको आम्दानी छ हामी त्यसबाट बिआरआई मार्फत त्यो सफ्ट लोन लिएर यो काम गर्न सक्छौँ र त्यो 64वटा खोला नालाको निकास चाहिँ तिब्बतको सिमानामा गएर जोडिन्छ। दुईतिरबाट स्काई रेल र मोनोरेल लिएर गएर तिब्बत सब लिएर गयौँ भने नेपालको सस्तो उत्पादन हामी तिब्बतीहरूलाई, तिब्बती जनताहरूलाई हामी दिन सक्छौँ। तिब्बतमा अहिले के छ भने 1 करोड जनसङ्ख्या छ। चिनबाट सामान ल्याएर तिब्बतीहरूले खान पर्दा नेपालसँग भन्दा 5 गुणा महँगो पैसा तिर्नुपर्छ उनीहरूलाई। हामी 5 गुणा सस्तो दिन सक्छौँ नेपालीहरूको। अब मैले अब तेस्रो कार्यक्रम तपाईँको चाहिँ अब यो चौथो कार्यक्रम म तपाईँलाई भन्न चाहन्छु। पहाडी जनताहरू, हाम्रो त पहाडी भूभाग 42% पहाडी भूभाग छ, 27% हाम्रो चाहिँ नि तपाईँको हिमाली भूभाग छ। हिमाल र पहाड गरेर झन्डै होइन अब तपाईँको 83% चाहिँ हाम्रो चाहिँ नि भूभाग चाहिँ नि हिमाल र पहाडमा छ। त्यो 64वटा जुन खोला नालाहरू छन् त्यो खोला नालालाई 15-20 मिटर 15-20 मिटरका चाहिँ बाँधहरू बनाएर त्यहाँबाट प्वाल खोलेर चाहिँ ठ्याक्क चाहिँ बिजुली निकाल्ने, त्यो बिजुलीबाट त्यो जम्मा भएको पानीलाई लिफ्टिङ गरेर माथि चाहिँ नि पहाडको टुप्पामा लिएर जाने र अनि थोपा सिँचाइ अन्तर्गत हामीले हिमाललाई पनि सिन्चित गर्न सक्छौँ, पहाडलाई पनि सिन्चित गर्न सक्छौँ। फलफुल, जडीबुटी र अन्नपात हामी पहाडमा पनि प्रशस्त उत्पादन गर्न सक्छौँ। त्यसले करोडौँ मान्छेलाई रोजगारीतिर तान्छ। र अनि मध्य हिमालबाट हामीले चाहिँ नि ट्रान्स हिमालयन रोड, जो चाहिँ चिनको पनि सरोकारको विषय हो, हामीले ट्रान्स हिमालयन रोड बनाउन सक्यौँ भने पहाड र हिमालका जनताको जीवनस्तर हामी उठाउन सक्छौँ। बुझ्नु भएन कि? यो चाहिँ तपाईँको जाने यो पनि हामीले गर्न सक्ने भए हुनाले यसलाई पनि हामीले चाहिँ आफ्नो यो कार्यक्रमभित्र राख्न सक्छौँ। त्यहाँमाथि हामीले अहिले एउटा कार्यक्रम गरिरहेछौँ। त्यो कार्यक्रम के हो भने बृहत चितवन उपत्यका विकास सरोकार समाजले अहिले चाहिँ नि 31वटा नयाँ सहर बनाउने, यहाँबाट जनतालाई सिफ्ट गरेर 1 करोड मान्छेलाई बाहिर राख्ने। त्यो कहाँ हो त भन्दाखेरि चितवनको मध्य भागबाट लोथरबाट घोसारघाट, अनि तपाईँको जाने नवलपुरको जाने तपाईँको डन्डाबाट जाने के अरे कालीगण्डकीसम्म, होइन, कालीगण्डकीबाट जाने हामीले जाने बन्दीपुरसम्म, बन्दीपुरबाट लमजुङको जाने तपाईँको भोटेवडारसम्म, भोटेवडारबाट जाने तपाईँको गोर्खा बजारसम्म, गोर्खा बजारबाट हामीले आरुघाटसम्म, आरुघाटबाट धादिङ बजारसम्म, धादिङ बजारबाट जाने तपाईँको मलेखुसम्म, मलेखुबाट फेरि हामीले जाने तपाईँको जाने मकवानपुर हुँदै के अरे उसम्म लोथरसम्म, यसरी चाहिँ नि तपाईँको 504 किलोमिटरको नयाँ एउटा बाटो, 30 मिटरको चाहिँ बाटो फिडर रोड भन्छ, त्यसको हामीले संरचना पुरा गरेका छौँ। र यदि यो बाटो कम्प्लिट भयो, 504 किलोमिटरको बाटो हामीले जब कम्प्लिट गर्छौँ त्यहाँ 31वटा नयाँ सहर बस्छ। नयाँ सहरमा हामीले 1 करोड जनतालाई हामी काम दिन सक्छौँ, त्यहाँ 1 करोड जनताको जीवनस्तर उठाउन सक्छौँ हामी त्यहाँ, बुझ्नु भएन कि?
यो बिआरआईसँग
त्यसकारण यो बिआरआईसँग हामी यो जाँच्न सक्छौँ, ल्याउन सक्छौँ, अहिले जोड्न सक्छौँ।
जोडिने कसरी
अहिले तत्काल चितवनका जनतालाई हामीले चाहिँ हुग्दीबाट शक्तिघरसम्म त्यहाँ एउटा ठुलो चाहिँ 2500 बिघाको ठुलो चाहिँ औद्योगिक चाहिँ तपाईँको क्षेत्र निर्माण हुँदैछ। त्यसलाई चाहिने बिजुली हामीले हुग्दीबाट शक्तिघरसम्म लिएर गएर त्यहाँ 13 किलोमिटरको सुरुङ खनेपछि शक्तिघरसम्म जान्छ, 80 मेगावाट बिजुली निस्कन्छ। त्यो बिजुलीबाट हामीले सिङ्गो चितवनका जनतालाई पानी पनि दिन सक्छौँ, अनि बाँकी पानी हामी नवलपुरलाई दिन सक्छौँ, मकवानपुरका घाँसलाई दिन सक्छौँ र अनि शक्तिघरमा ठुलो चाहिँ औद्योगिक क्षेत्र हामी निर्माण गर्न सक्छौँ। त्यसकारण चाहिँ गर्न सकिने सम्भावना बिआरआईबाट हामीले बाटो खोलिसकेपछि त्यो सफ्ट लोन लिन सक्छौँ हामी।
लाभ लिन सक्ने?
थोरै 100 वर्षको लागि लोन लिउँला, 200 वर्षको लागि लोन लिउँला, 50 वर्षको लागि लोन लिउँला, तर हामी हाम्रो देशलाई एउटा निर्माणको एउटा सङ्घारबाट एउटा ठाउँबाट अर्को ठाउँमा उभ्याउन सक्छौँ। तपाईँलाई म अर्को पनि कुरा भन्छु, धोबादी भन्ने ठाउँमा करोडौँ मेट्रिक टन फलाम छ धोबादी भन्ने ठाउँमा, बुझ्नु भएन के? त्यो नवलपुर जिल्लाको यतापट्टि फाँटमा पर्छ, पारिपट्टि उतापट्टि छापगाउँ भन्ने पर्छ पाल्पापट्टि, पाल्पामा पनि अहिले त्यो फलाम खानी देखा पर्यो, होइन? अब चाहिँ रामेछाप फलामै फलामको डाँडो हो। अब काभ्रे हेर्नुहुन्छ भने तपाईँको तामाको डाँडो हो, होइन? तपाईँको जाने अहिले जाने भीमात भन्ने ठाउँ, तपाईँले सबैलाई म तपाईँहरूलाई भन्न चाहन्छु, भीमात भन्ने ठाउँ जानुहोस्। भीमात भने तनहुँमा पर्छ। त्यो त्यतिखेरका विश्वकर्मा साथीहरूले तपाईँको त्यहीँको ढोर फिर्दीको फलाम खानी खनेर तपाईँको पुल हालेका, यत्रा यत्रा साङ्ला छन्, यत्रा यत्रा एउटा साङ्ला यत्रा यत्रा छन्, त्यो साङ्ला माथिबाट अहिले पुल लिएर गएको छ। त्यहाँ नेपाली जनता करामत गर्न सक्छन्, बुझ्नु भएन कि? तपाईँ रुकुम रोल्पाको खोलामा सुनखानी मात्रै पाइन्छ, बुझ्नु भएन कि? त्यसकारण यो सबै तपाईँको जाने दैलेखमा चाहिँ पेट्रोलियम पदार्थ, मट्टीतेल, जुम्लाका मान्छेहरूले त्यहाँ मट्टीतेल लिएर आउँदाखेरि सुर्खेतमा मैला देखाएको, उनीहरूले चाहिँ तपाईँको कपडा छान गरेर चाहिँ ल्याएको मट्टीतेल जुम्लाका मान्छेहरूले सुर्खेतमा बालेका थिए। दैलेखमा मट्टीतेलको खानी छ, बुझ्नु भने पेट्रोलको खानी छ, त्यो अहिले हेरिरहेको छ। त्यसकारण यस्ता कैयौँ चिजहरूलाई हामीले बिआरआई सम्झौता मार्फत चिनियाहरूसँग सहकार्य गर्न सक्छौँ। त्यो बाटो खोलेकोमा कमरेड केपी ओलीलाई म त धन्यवाद दिन्छु।